नमस्कार सबैमा। र आउने 27औं खस समुदायको स्थापना दिवस गेजिङको क्याङ्सा खेल मैदानमा भव्यताको साथमा गरिने निर्णय लिएको छ आजको सभाले। र आजको सभामा उपस्थित हाम्रो सभा अध्यक्ष सीपी शर्माज्यूको अध्यक्षतामा रहेको थियो। र आजको सभामा बाक्लो रूपमा हाम्रो खस समुदायका अग्रजहरू, गण्यमान्यहरू भेला भएका थिए। र आजको सभाले एउटा निर्णय गरेको छ कि हाम्रो खस समुदायको संस्कार, संस्कृति र परम्परालाई अगाडि बढाउने र हाम्रो खस समुदायको एकता, अखण्डतालाई पनि हामी दर्शाउने उद्देश्यले आउने 26 फेब्रुअरीको दिन 27औं स्थापना दिवस हामी भव्य रूपमा पालना गर्न गइरहेका छौँ। र यस अवधि म पवित्र मानव यही अपिल गर्न चाहन्छु कि जति पनि हाम्रो सिक्किममा भएका खस समुदायमा पर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ, यहाँहरूले सबैले यो स्थापना दिवसलाई भव्य रूपमा पालन गर्नमा सहयोग पुर्याइदिने अपिल गर्न चाहन्छु। र तपाईँहरूको योगदानले हाम्रो खस समुदायको संस्कार, संस्कृति, परम्परा र एकता र अखण्डतालाई अगाडि बढाउनेछ। र हाम्रो एकता र अखण्डता कस्तो छ, के छ भन्ने हामीले विश्वलाई देखाउनु पर्नेछ। हामी सभ्य समाजको नागरिक भइसकेपछि आफ्नो संस्कार, संस्कृति, परम्परालाई जगेडा गर्दै गर्दाखेरि हामीलाई अन्य केही कुराले बाधा पुर्याएको हुनु हुँदैन। एउटा व्यक्ति विशेषले केही टिप्पणी गरिदिँदाखेरि हामी डल्लै समुदाय नै के अरे डिस्टर्ब भएको हुनु हुँदैन। हाम्रो आफ्नो कार्यक्रमहरू अघि बढाइरहेको हुनुपर्छ। र हाम्रो राजनीतिक मतभेद अलग होला, हाम्रोमा सामाजिक मतभेद होला, हाम्रो विचार अलग अलग होला, तर संस्थाको एउटा सेन्ट्रल कमिटीले लिएको निर्णयलाई हामी सधैँ सबै सदस्यहरूले अनुशासनमा रहेर यसलाई पालना गरिदिनु पर्ने म अपिल गर्न चाहन्छु।